नमस्कार दर्शकवृन्द, प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। चीनको वुहानमा रहेका नेपाली विद्यार्थीलाई उद्धार गर्न आगामी शनिबार दिउँसो 2:45 बजे नेपाल एयरलाइन्सको वाइड बडी विमान चीनको वुहान जाने। नेपालीलाई लिएर विमान आइतबार दिउँसो 2:15 बजे फर्कने। जल यातायातका लागि पछिल्लो समय चर्चित बन्दै गएको सप्तकोशी नदीमा सञ्चालित पानी जहाजहरू सुरक्षाको कारण देखाउँदै बन्द। स्थानीयका कारण सञ्चालनमा समस्या भएपछि सेवा रोकिएको व्यवसायीहरूको भनाई। कुवेतमा बालुवाको ढिस्कोले पुरिएर 4 जना नेपाली कामदारको मृत्यु, 3 जना घाइते। ढिस्कोमा पुरिएका मध्ये 6 जनाको सकुशल उद्धार। दोषीलाई कारबाहीको दायरामा ल्याउन कुवेती अधिकारीको निर्देशन। बीएनसी मेडिकल कलेज झापाका सञ्चालक दुर्गा प्रसाई बयानपछि साधारण तारिखमा रिहा। बीएनसी मेडिकल कलेजको सम्बन्धन प्रक्रिया अघि बढाउन माग गर्दै सञ्चालक दुर्गा प्रसाईले दिए आयोगमा निवेदन। सही विचार र सही नेतृत्व भएकै कारण असम्भव भनिएका कुराहरू सम्भव हुँदै गएको नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहालको भनाई। तत्कालीन माओवादीले सुरु गरेको जनयुद्धकै कारण देशमा गणतन्त्र स्थापित हुन सकेको दावी। प्रक्रिया पुर्याएर आउन सीजी कम्युनिकेसन सञ्चालक चौधरी ग्रुपलाई संचार मन्त्री गोकुल प्रसाद बास्कोटाको आग्रह। सीजी कम्युनिकेसनले प्रक्रिया नपुर्याएकोले लाइसेन्स खारेज गरेको उल्लेख। सीजीसँग पैसा मागेको भन्ने आरोप झुटो भएको दावी। नेपाल स्वास्थ्य अनुसन्धान परिषदको सदस्य सचिव पदमा डाक्टर प्रदीप गेवालीलाई 4 वर्ष पदावधि कायम हुने गरी नियुक्त। डाक्टर अञ्जनी कुमार झाको कार्यकारी अधिकार फिर्ता गर्ने मन्त्री परिषदको निर्णय। सिन्धुपाल्चोकको जुगल गाउँपालिकामा फैलिएको ज्वरो र रुगाखोकी प्रकोपको नमुना संकलन। सबै बिरामी सामान्य अवस्थामा आए पनि 2 दिनसम्म उपचार जारी राख्नुपर्ने चिकित्सक टोलीको भनाई। संसदमा प्रस्तुत खानेपानी तथा सरसफाई विधेयक नागरिकको हकभन्दा पनि पानी वितरण गर्ने संस्थाहरूको विषयमा केन्द्रित भएको विज्ञहरूको भनाई। विधेयकले खानेपानीको हकलाई फोकस गर्नुपर्नेमा लाइसेन्स दिने नदिनेमा फोकस भएको उल्लेख। नेपाली सेनाभित्र हुने भ्रष्टाचारको राज्य व्यवस्था तथा सुशासन समितिले छानबिन गर्न पाउनुपर्ने अमेश कुमार सिंहको माग। सेनाभित्रको भ्रष्टाचारले लोकतन्त्र नै खतरामा परेको उल्लेख। आफ्ना हक अधिकारका विषयमा जनतालाई सुसूचित गर्न सामुदायिक रेडियोहरूले महत्वपूर्ण भूमिका खेलेको पूर्व प्रधानमन्त्री झलनाथ खनालको भनाई। राष्ट्रियताको सवालमा देशभक्तिको भावना विकास गर्न पनि रेडियोको भूमिका महत्वपूर्ण हुने उल्लेख। नेत्रविक्रम चन्द विप्लव समूह नेतृत्वको अनेरा सोभियो क्रान्तिकारीका अध्यक्ष चिरञ्जीवी ढकाल काठमाडौँबाट पक्राउ। अन्य 4 जना पनि प्रहरी नियन्त्रणमा। पक्राउ परेकाहरूमाथि थप अनुसन्धान जारी। पटक पटक स्थगन हुँदै आएको त्रिभुवन विश्वविद्यालयमा सोभियो निर्वाचन यसपटक पनि अन्यलमा। विद्यार्थी संगठनबीच निर्वाचनबारे सहमति हुन नसक्दा फागुन 14 गतेका लागि तोकेको निर्वाचन सर्ने सम्भावना। शहीद स्मारक ए डिभिजन लिगमा आजको पहिलो खेलमा पुलिसद्वारा फ्रेन्ड्स विरुद्ध 3-0 को जित दर्ता। एपीएफ र ब्रिगेड बोइज 1-1 को बराबरीमा रोकिए। सरस्वतीमाथि संकटा 6-2 ले विजयी। र चीनको हुबेई प्रान्तमा बुधबार मात्रै कोरोना भाइरसको संक्रमण भएका 242 जनाको मृत्यु। उक्त भाइरसबाट मृत्यु हुनेको संख्या 1300 नाघ्यो, 60,000 संक्रमित। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिन आजलाई यति नै। हामी भोलि फेरि यसै समयमा दिनभरका टप 15 बुलेटिन लिएर आउने नै छौँ। ताजा खबरहरूका लागि नेपाल टाईम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। प्रदेश 1 को पहिलो अनलाइन टिभी नेपाल टाईम्स हेर्दै गर्नुहोला। नमस्कार।